माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। सुदूर र कर्णालीका लोक भाका आज हामी गीतभन्दा पनि एकजना पाहुनालाई निम्त्याएका छौँ। उहाँको मुखबाट नै उहाँले गाएका गीतहरू यहाँहरूमाझ राख्नेछौँ। कर्णाली उहाँको पहिलाको हामी विशेष गरी हामी मध्यपश्चिम भन्दै आएको, तर अहिले कर्णाली प्रदेश कालीकोट उहाँको घर हो। नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 कालीकोट लालु उहाँको जन्मघर भन्नाले उहाँको जन्मस्थान त्यो हो भने उहाँ चाहिँ गीत सङ्गीतमा कार्यरत हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ, काठमाडौँमा बसोबास गर्नुहुन्छ महेन्द्र शाही राजकोटी। हजुर, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। गायक महेन्द्र शाही राजकोटीसँग गीत सङ्गीतका बारेमा, विशेष गरी देउडाका बारेमा र उहाँले गाएका गीतका बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
बर्खा भौती दुःख हुँदा रोपाई हल बल्लकी, बर्खा भौती दुःख हुँदा रोपाई हल बल्लकी, मेरो पनि सगर सम्मान चाँदनी मल्लकी, मेरो पनि सगर सम्मान चाँदनी मल्लकी। लाया रैबार पुग्ने हो कि परदेशका साईलाई, लाया रैबार पुग्ने हो कि परदेशका साईलाई, सम्झेको छ भनिदिनु घर शङ्कर दाईलाई, सम्झेको छ भनिदिनु घर शङ्कर दाईलाई। जन्म्या ठाउँको सौराइ लाग्दो कहाँ जानु छ भोलि, जन्म्या ठाउँको सौराइ लाग्दो कहाँ जानु छ भोलि, देउडा गीत गाउँला भनी आइगया बाडुली, देउडा गीत गाउँला भनी आइगया बाडुली। नमस्कार।
आहा, निकै नै मिठो सुरुवात गर्नुभयो, निकै गीतैमा सम्बोधन गर्नुभयो होइन।
हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत पनि छ यो बाडुलीमा, हामी सबैको साझा बाडुली होइन।
Thank you so much. हजुर हजुर
हजुरलाई यहाँलाई त थाहै छ होला, यो हामी बाडुलीमा विशेष गरी सुदूर र कर्णालीका विषयवस्तुका बारेमा, गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ।
हजुर हजुर हजुर, थाहा छ।
आज हामी यहाँलाई धेरै गीत गाउन लाउनेछौँ, यहाँले गाएका।
सकेसम्म।
हजुर, बाल्यकाल कालीकोटमै बित्यो?
बाल्यकाल कालीकोटमै हो, लालुमै हो।
हजुर
खै अब हाम्रो गाउँघरको परिस्थिति त्यतिखेर त अब सङ्कटकालको अवस्थामा अलिकति दुःख पीडामै बित्यो भनौँ न होइन।
हजुर हजुर
अब कहिले कतै कहिले कतै अब जनयुद्धकालमा घरमा बस्न नपाइने, राम्रोसँग पढ्न नपाइने, यथार्थ रूपमा चाहिँ लालुमै बिताएँ मैले जिन्दगी बाल्यकालको।
हजुर। यसो गाई गोठालो जाँदाखेरि कतिको देउडा गीत गाइन्थ्यो?
त्यो त अब हजुरलाई थाहा छ क्यारे, अब हजुरलाई धेरै भनिरहनु पनि नपर्ला मेरो विचारमा होइन।
हजुर
अब गाई गोठालो जाँदाखेरि त अब त्यो देउडा गीत नगाएर त्यहाँका चाहिँ लोकल भाकाहरू नगाएर त मजा नै आउँदैन भनौँ न।
हजुर
जीवनभन्दा पनि दिनचर्या बित्दैन के। गाउने घाँस काट्दाखेरि, सोतर काट्दाखेरि, गाई भैँसी चराउँदाखेरि, साथीसँग रमाइलो भएको बेला त्यही गुनगुनाउने। त्यसैमाथि त अब हामी अब अलिकति गीत गाउने मान्छे होइन, झन् एकदम गाउने गरिन्थ्यो कहिले कसो यताउति।
हजुर। गाउँका त्यो स्कुलका कार्यक्रममा गीत गाउँदाखेरि यहाँले निरन्तरता दिनुभयो या त्यो आफ्नो गाउँमा अग्रजहरू हुनुहुन्छ उहाँहरूको प्रेरणाले अथवा कसरी यो सङ्गीत क्षेत्रमा प्रवेश?
मेरो परिवारमा त्यति खासै गीत गाउनलाई कसैलेको पनि प्रेरणा थिएन, मन त पराउनुहुन्थ्यो, तर मैले राजाराम भाट, भुवन प्रसाद दाहाल दाजुका गीतहरू सुन्ने गर्थेँ, स्कुलमा गाउने गर्थेँ।
ए हजुर हजुर,
प्रोग्राम शुक्रबारी प्रोग्राम हुन्थ्यो होइन, कार्यक्रम हुन्थ्यो नि शुक्रबार, अनि गाउन लगाउँथेँ।
हो हो हजुर हजुर हो हो हजुर
म गाउँदाखेरि सबैभन्दा मलाई नै बोलाउनुहुन्थ्यो सरहरूले। त्यसरी गर्दा गर्दै 2003-04 तिर म बम्बई गएँ।
हजुर
मुम्बई गइसकेपछि त्यहाँ साथी नेपाल आइडल थियो, हाम्रो नेपालीकै हो। त्यहाँ चाहिँ गाउँदाखेरि मैले चाहिँ त्यहाँ साथी नेपाल आइडल देउडा गीतमा प्रथम गरेँ, स्थान ल्याएँ।
हजुर हो।
त्यसपछि गएर मेरो चाहिँ सङ्कटकाल यताउतिको कुराहरू त्यो बित्दै जाँदाखेरि 2070 आइसकेपछि अनि म निरन्तर यो पेसामा लागेको हो, देउडा गीतलाई माया गर्छु।
ए हजुर। यहाँको आवाजमा रेकर्ड भएको पहिलो गीत सुनाउन त आज हाम्रा दर्शकहरू गीतबाटै सुरुवात गर्नुभएको छ यहाँले होइन, सम्बोधन नै कार्यक्रममा आफ्ना शब्दबाट सम्बोधन गर्नुभयो। पक्कै पनि हाम्रा दर्शकहरू आज चाहिँ कर्णालीका भाकाहरू देउडा धेरै सुन्न पाइन्छ भनेर मक्ख हुनुहुन्छ, हामीलाई हेरेर बसिराख्नु भएको छ।
हजुर हजुर।
यहाँको आवाजमा रेकर्ड भएको पहिलो गीत सुनौ।
अब मेरो पहिलो एल्बम मेरो आफ्नो परिवारकै नाममा बनाएको थिएँ, आशा एल्बम हो होइन।
ए हजुर,
अनि त्यसपछि गएर उसकै सहयोग सपोर्टमा मैले रेकर्ड गरेको थिएँ र माया प्रेमको होइन, एउटा दाइ भाइको कहानी हो। किन भनेपछि दाईहरू परदेशमा हुँदाखेरि दसैँमा घर आउन नपाउँदाको पीडा बहिनी र दाईको थियो होइन।
ए हजुर हजुर
त्यो मेरो पुष्पा दिदी, आदरणीय दिदीलाई म सम्झिन चाहन्छु।
उहाँले मेरो गीत गाइदिनु भएको थियो 2070 सालमा, पहिलो गीत हो आउन पाइन घर। आउन पाइन घर, आउन पाइन घर अहिलेका विजया दसैँ, नरुनु धर धर नरुनु धर धर आमा बुवा दिदी बहिनी, नरुनु धर धर नरुनु धर धर आमा बुवा दिदी बहिनी। यो मेरो चाहिँ त पहिलो गीत एल्बम राम्रो बजिआएको थियो, सबैले मन पराउनुहुन्छ, अहिले पनि गर्छ।
हजुर हजुर हजुर। विशेष गरी अब दसैँमा घर नआउन पाउँदा होइन, एकापट्टि परिवारमा पनि नैराश्यता हुन्छ भने अब परदेशी विदेशीको मान्छेलाई त झन् पीडा हुने नै भयो।
हजुर हजुर मान्छे
निकै मिठो गीत। देउडा बाहेक अरू पनि गीतहरू गाउनु भएको छ? लोकदोहोरी,
यसो हो, लोकदोहोरी एक दुईवटा मैले गीत गाएको थिएँ बिचमा, अनि त्यसपछि गएर प्रायः जसो अहिले मलाई विशेष गरी नै त्यो विशेष गरी भन्दा पनि अहिले त कर्णाली प्रदेशबाट कालीकोट जिल्लाबाट पछिल्लो आउने पिँढीलाई र अगाडिको मभन्दा जो सिनियर हुनुहुन्छ उहाँहरू त गाउनु नै हुन्छ, तर विशेष तरिकाले म लागेको छु देउडा गीतलाई माया गर्नुपर्छ, मध्य सुदूरको चाहिँ कल्चरलाई बचाइराख्नुपर्छ होइन।
विशेष गरी देउडा नै? हजुर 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 हो
अब अहिले पनि राष्ट्रिय लेभलमा पनि देउडा गीतले पाएको छ नि, मार्केट ठिकै पाएको छ, फिल्ममा पनि हाम्रा गीतहरू समावेश गरिएका छन्।
हो हो हो।
त्यो कारणले गर्दा देउडा गीतलाई ज्यादा फोकस दिन्छु। माया त सबै गीतलाई गर्छु, गीत त सबै हो।
नेपाली लोक भाका नै सबै हाम्रो हो होइन त?
एकदम एकदम लोकगीतको महत्त्व छ, आधुनिकको छ, चलचित्र डिजेको ऱ्याप पपको छ होइन, त्यसैमाथि देउडा भनेपछि त कुरै छैन।
हजुर। श्रोता अनुसार, दर्शक अनुसार, समय परिस्थिति अनुसार जस्तो पनि गीत गाउनुपर्छ होइन। यहाँले पनि त्यही गाइराख्नु भएको छ। यहाँको निकै नै मिठो गीत रारा तालै ताल।
रारा ताला घुमघुम माया जाला।
हजुर, रारा ताल घुमघुम मायाला। एक त त्यो सुन्दरता, त्यो रारा ताल भन्ने बित्तिकै मान्छेले कल्पना गरि नै हाल्छ। त्यसमा पनि घुमघुम माया जाल भनेपछि अझ माया प्रेमबाट नजिक भएको गीत, त्यो पनि गुनगुनाइदिनु पर्यो।
त्यो राधिका दिदीले स्वर दिएको थियो होइन, मैले आफ्नै सङ्गीत हो, शब्द चाहिँ हाम्रो चित्रसिंह गाउँले कालीकोटको हुनुहुन्छ, हजुरले नाम सुन्नुभयो, सबैले चिन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
रारा ताल तिलाको सुसाने पानी, रारा तालै कर्णालीका छाल घुमघुम माया झालै, रारा तालै तिलाको सुसाने पानी, रारा तालै कर्णालीका छाल घुमघुम माया झालै, रारा तालै कहाँ छै मेरी रङ्गी सुवा, रारा तालै क्या छ तेरो हाल घुमघुम माया झालै, रारा तालै कहाँ छै मेरी रङ्गी सुवा, रारा तालै क्या छ तेरो हाल घुमघुम माया झालै।
आहा, निकै निकै मिठो गीत।
धन्यवाद।
रारा ताल घुमघुम माया जाल होइन।
हजुर
फेरि तिला त्यो नदी त्यहाँको कर्णालीको समेट्नु पनि भएको छ होइन।
हजुर हजुर हजुर।
भाका त छँदैछ, फेरि ठेट कुराहरू गाउनु भएको छ। निकै मिठो, सबैले मन पराउनु भएको गीत।
एकदम उ भएको त त्यतिखेर हामीले भिडियोलाई उ गर्न सकेनौँ होइन, त्यही त हो नि हाम्रो ठाउँको मान्छेहरू
हजुर हजुर। त्यतिखेरको होइन, यो भिडियोको जमाना त अहिले बिस्तारै आएको हो नि त। पहिला त सुन्ने गीतहरू विशेष गरी त्यो।
बिस्तारै आएको नि। मैले यो लगभग त्यही 72 कतिमा गाएको गीत हो होइन, हामीले एउटा कोसिस गरेका थियौँ कि यसलाई भिडियो बनाऊँ भनेर, सबैले मन पराइदिनु भयो।
हजुर
उतिखेर सिआरबिटी पिआरबिटी पनि त्यो धेरै गएको थियो क्या, त्यसको गएको थियो, तर त्यसलाई गर्न सकेन।
हजुर। फेरि कतिपय गीतहरू त यो भिडियो जति सुन्दा आनन्द आउँछ नि, त्यो गीतहरू भिडियो बनाउँदाखेरि त्यो सुन्दाखेरि आउने आनन्द नआउन सक्छ।
आउँदैन।
कतिपय कुराहरू हामी चित्र त्यो भिडियोमा मान्छेको एक्टिङ हेर्छौँ क्या, तर त्यो भाव पुरा भाव जति गाउँदाखेरि यहाँले दिनुभएको छ, सुन्दा हामीले जस्तो फिल गर्छौँ त्यो भिडियोमा हामी देख्दा पाएनौँ भने त मजा आउँदैन, त्यो त गीत त्यति सार्थक हुँदैन नि त।
जस्तै एक्जाम्पल अस्ति हामीले अस्ति चाहिँ हामीले त्यसको सुटिङ सुर्खेतमा गऱ्यौँ होइन, त्यो अहिले हजुरले अहिले भनिसक्नु भएको छ।
हजुर
त्यहाँको चाहिँ लोकेसन, त्यहाँको चाहिँ सबै कुराहरू, इक्विपमेन्ट्सहरू, त्यहाँको क्यामेराम्यानदेखि हरेक कुराहरू मिलेन के।
हजुर
त्यो गीतहरू सुन्दाखेरि जस्तै मैले अघि कुरा गरेँ हजुरको गीत त्यो जो छ त्यसको चाहिँ सुन्नमा पनि मजा छ, भिडियो झनै राम्रो बनाइदिया रहेछ के।
हजुर
मैले अस्ति कता कता हेरेको थिएँ, अब भाका त मेरो अब एकचोटि पढ्यो भने पऱ्यो पऱ्यो हुन्छ, हामी त गाउने मान्छे त होइन, क्या रहेछ मायाजाल साईको यति मन रुवाउने, वास्तवमा त्यहाँभित्र वर्णन गरिएका शब्दहरूको वर्णन गर्न सकिँदैन क्या।
हजुर हजुर
अब राजेन्द्र शाह बिबी मामालाई पनि म ढोकदर्शन भन्न चाहन्छु कार्यक्रमबाट, मेरो मामा होइसिन्छ, उहाँले त्यो खण्डन गर्न त सकिँदैन, तर छायाङ्कन पनि सायद भीम मामाले गरिबक्स्या होला, एकदम राम्रो छ के।
हजुर, ओहो हो, भीम थापाको छायाङ्कन हो यो। हामीले फेरि सुदूरपश्चिमकै टिकापुरमा त्यहीँकै आफ्ना दाजुभाइ दिदीबहिनीलाई जम्मा गरेर
धेरै राम्रो छ हजुरलाई, एकदम मलाई खुसी लाग्यो।
नजासुवा दूर भन्ने गीत। हजुर, त्यो सम्पूर्ण टिमलाई फेरि पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद, हृदय धन्यवाद, एकदम राम्रो।
हजुर, निकै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीले मन पनि पराइदिनु भयो। यहाँका गीतमा जस्तै दोहोरी हामीले सुन्यौँ होइन, जस्तै सवाल जवाफ हुने बित्तिकै अब एउटा कुरा के छ भने यो लोकदोहोरी भन्ने बित्तिकै पश्चिमी भाकालाई मात्रै विशेष गरी गण्डकी क्षेत्रका होइन मानिन्छ नि त, तर सुदूरपश्चिमका पनि हाम्रो यो कर्णालीका सुदूरपश्चिमका जुन देउडामा हामी सवाल जवाफ गर्छौँ दोहोरी हो नि त यो होइन, दोहोरी हो।
दोहोरी हो, दोहोरी।
त्यसैले यस्ता गीत पनि हामीले यहाँका जस्तै अहिले भर्खरै यहाँले सुनाइसक्नुभयो, त्यो सँगसँगै ठाडी भाका पनि धेरै कर्णालीमा त अझ कालीकोटमा ठाडी भाका धेरै चल्छ नि त, सुदूरपश्चिमका पहाडी भेगमा होइन, जहाँ जहाँ देउडा गीत हामी गाउँछौँ ठाडी नगाइकन ठाडी भाका नसुनिकन वेदनै पोखिएको जस्तो लाग्दैन कि मनका भावहरू जुन पीर व्यथा हुन्छ नि हामी ठाडीबाट पोख्छौँ नि। यहाँले गाउनुभएको ठाडी भाका सुनाउनु।
मैले एउटा ठाडी भाका गाएको थिएँ, फेरि कुराहरू आएपछि आफ्नै उमा के अरे जीवनीमा बनाएका रहेछन् भन्ने कुरा पनि लाग्ला कतिपय हेर्नुहुने सम्पूर्ण सुन्नुहुने हाम्रो महानुभाव दर्शक श्रोता महानुभावलाई होइन। मेरो परिवारबाट अलिक टाढा जाँदाखेरि कामको सिलसिलामा उनकै झझल्को आउने गरेर एउटा ठाडी भाका मैले पहिलोपटक गाएको थिएँ। अब पहिला त स्टेजमा भुवन दाईको, त्यसपछि गएर थुप्रै ठाडी भाका गाएर नै आएको मान्छे होइन।
हजुर, हजुर,
अनि तेरा चढी पानी बाटो हेरै भेट्न आउला सुवाकै आसमानी जिन्दगीको आधा भइगयो जस्तै कुनै कुरामा चाहिँ असमर्थन के, अब बिहा गरौँ या कुनै लभ परेको बेला होइन, जिन्दगीको आधा भइसकेको छ तर आश तिम्रो नै छ भन्ने त्यो एउटा गरेको थिएँ होइन।
हजुर
त्यही म एउटा टुक्रा सानो गाउँ।
हजुर हजुर।
हे तेरा चढी पानी बाटो हेरे भेटिन आउला, हे सुवाकै आसमानी जिन्दगीको आधा भइगयो, हे सुवाकै आसमानी जिन्दगीको आधा भइगयो। यो ठाडी भाका गाएको थिएँ मैले।
निकै मिठो सुनिराखौँ जस्तो। त्यसपछि फेरि के आउँछ होला त्यो लाइन पछि, हो हो हो, त्यसपछि के भन्नुहुन्छ होला यो लाइनले, सुवा तेरो आसमानी आसमानी आधा भइगयो।
त्यसपछि के आउँछ होला? हजुर हजुर। सुवाकै आसमानी जिन्दगीको आधा भइगयो।
हजुर, त्यो भनिसकेपछि त्यसपछि के होला भन्ने एक प्रकारको होइन सुन्दाखेरि नै जिरिङ्ग हुने खालको के मन छुन्छ नि त। यस्तो भाकाहरू हुन त सुदूर र कर्णालीमा थुप्रै भाका छन्, जुन गायो त्यही मिठो, जुन सुन्यो त्यही मिठो लाग्छ।
मिठो लाग्छ। हजुर हजुर।
समय परिस्थिति अनुसार हाम्रा भाकाहरू पस्किन्छौँ हामीले, हाम्रो संस्कृति अनुसार हामी त्यो गाइने नाचिने भाकाहरू फरक छन्, गीतहरू फरक छन् होइन। त्यसै क्रममा कर्णाली क्षेत्रमा त्यसभन्दा पनि जुन हाम्रो कालीकोट यहाँको जन्मस्थान, यहाँको घर कालीकोटमा ती पताल झरना होइन, त्यो ठाउँ त्यहाँको निकै नै रमणीय।
हजुर। राष्ट्रगुरु जन्मेको ठाउँ होइन नारायणनाथ।
हजुर, हामी हेर्दा सरसर्ती हेर्दा विकट लाग्छ कर्णाली होइन, तर त्यहाँ पुगिसकेपछि हो नि एउटा सुन्दर ठाउँ, अझ माथि रारा पुगिसकेपछि स्वर्गकै टुक्रा भनिन्छ होइन।
आफैमा। हजुर हजुर। हो,
त्यो अलिकति पर्यटकीय हिसाबले र प्रचार प्रसारका हिसाबले हो पछि परेको के लाग्छ यहाँलाई?
पछि परेको।
आफू त्यही ठाउँको हुनुहुन्छ, दुःख भोग्नु भएको छ, आफूले नभोगे पनि विकट ठाउँका दाजुभाइ दिदीबहिनीले भोगेको देख्नु भएको छ होइन, कस्तो लाग्छ यहाँलाई?
नाइ, मलाई त यस्तो, म यो कुरा राजनीति प्रायः जसो म त्यति मलाई थाहा पनि हुँदैन होइन, पोलिटिकल।
हजुर
तर पनि मलाई के लाग्छ भने मैले अस्ति मात्रै कुराहरू गरेँ, एउटा साथीसँग कुरा गरेको थिएँ। अहिले कर्णाली प्रदेशमा जसरी विकासले एउटा गति लिनुपर्ने हो त्यो छैन।
हजुर
हुन त त्यो नाम राख्दाखेरि पनि एक नम्बर कर्णाली प्रदेशले सहमति गरेको त्यो पनि नेपालभरि थाहा छ। अस्ति पनि त्यहाँनिर त्यत्रो एउटा अहिले मुख्यमन्त्री महेन्द्रबहादुर शाही अब हाम्रै द्वन्द्वकालको सहयात्री, हाम्रै कमान्डर भनौँ न, उहाँ होइसिन्छ।
हजुर
अब उहाँलाई पनि विभिन्न किसिमले उहाँलाई धेरै एउटा अपमर्द गरेर हरेक किसिमले चाहिँ उ गर्न खोज्दा पनि फेरि पनि प्रणालीको एकग्रुपता जो छ नि संसदमा होइन, त्यो भएर अब तर विकासको गति भएको छैन।
हो हो हो
जस्तै राजकोटमा अस्ति भर्खरै हाम्रो नेपालको चर्चित पत्रकार या सबैको फेभरेट एउटा लोकप्रिय मान्छे रवि लामिछानेज्यूले त्यत्रो अस्पताल गर्नुभयो, तर कर्णाली प्रदेश चाहिँ सुतेको भन्नुपर्छ त्यसको अगाडि होइन।
अस्पतालबाट हो।
अस्ति यसो त्यो मलाई डिटेल थाहा भएन कसले हाल्नु भएको थियो, कति कति सालमा 5 किलोमिटर रोड पिच भयो भनेर होइन। हजुर त रारा पनि पुग्स्या छ होइन, तर त्यहाँ त्यो बाटो जो छ त्यो हेर्ने हो भने अहिले केही नभए पनि कर्णाली प्रदेश सुर्खेतबाट जुम्लासम्मको बाटोको चाहिँ पदोन्नति विकास भइदिएको भए पनि सायद राम्रो हुन्थ्यो।
ए हजुर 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 हो हजुर हजुर
यो मैले न कसै पार्टीलाई भनेको न मुख्यमन्त्रीलाई भनेको, कसैले भनेको नि, मेरो आफ्नो गुनासो हो, सबैको यही छ गुनासो, भोगेको कुरा हो।
हो। त्यहाँको आफूले भोगेको कुरा, आफ्नो ठाउँमा गाउँमा जुन आशाले एउटा उत्साहका साथ विकासको लागि पर्खेर बसेका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँलाई थोरै निराश बनायो विकास।
अब अस्ति चाहिँ भर्खरै एउटा हाम्रो टेलिभिजनमा आएको थियो नि, नरहरिनाथ गाउँपालिका मेरै उमा स्ट्रेचर छैन, डोखामा बोकेर बिरामी बोकिया फोटो चाहिँ भाइरल भएको हो कि होइन। त्यहाँ गाउँपालिका अध्यक्षसँग कुरा माग्दाखेरि चाहिँ उहाँले फोन काट्नुभयो, हाम्रो सायद कुन टेलिभिजनबाट देखाइरहेको थियो होइन।
हजुर ए हजुर
हो त्यस्ता कुराहरूलाई अहिले त त्यो भन्ने तपाईँ हामीले नै लाज लाग्ने कुरा हो, डोको बोकेर मान्छेलाई बोकिरहेछन्।
हजुर हजुर
स्ट्रेचर भन्ने कुरा त अहिले त मान्छेले स्वर्गमा सरी मान्छे अन्तरिक्षमा गएर होटल बनाउन थाले, त्यो विकास भइसक्यो भने हाम्रो त्यस्तो छ कि करोडौँ बजेटहरू फ्रिज जान्छ, करोडौँ बजेट खाएका छन्, करोडौँ भएका छन्।
हजुर। यही कार्यक्रम मार्फत जति पनि बाडुली हेरेर बसिराख्नु भएको छ, त्यो ठाउँमा विकास गर्ने ठाउँमा पुग्नु भएको छ, उहाँहरूले पनि हेर्नुहुन्छ यो कार्यक्रम।
हजुर हजुर, हेर्नुहुन्छ।
उहाँहरूलाई यहाँको अनुरोध। अब हजुर
अनुरोध मेरो हो होइन, विशेष गरेर कालीकोट जिल्लाको चाहिँ विकट भनेर चिनिने चाहिँ हाम्रो पलातामा राम्रो भइरहेछ, हाम्रो लक्ष्मण बम चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर
नरहरिनाथ गाउँपालिकाको दुर्दशा त्यस्तो छ, रोड पुगेको छैन, गाविसम्म रोड पुगे पनि गाउँमा आएको छैन रोड, यताबाट जान।
हो, गाउँ बस्ती त टाढा टाढा छ नि त।
अब अस्ति भर्खरै त्यो खुलालुमा त्यत्रोबाट बन्दै आएको त्यो पुल जो छ त्यसको चाहिँ त्यो इन्जिनियरले दिएको चाहिँ म्यानेजमेन्टभन्दा बाहिरको चाहिँ ऊ हालेको छ मेटेरियल भनेर पनि विरोध आएको थियो कि।
हजुर
यस्तो यस्तो कुराहरू छ, राम्रो होस्, राम्रो गर्नुहोस् तपाईँहरू।
हजुर
चुनावको बेला आइसकेको छ, फेरि जनताको घर दैलो आउनै पर्छ, त्यतिखेर भेट हुनसक्छ हो कि नै।
हजुर
त्यो भएर म यो चाहिँ आगे
हजुर। यी विकास निर्माणका कुरा, प्रचार प्रसारका कुरा अनि हाम्रो संस्कृति संरक्षणका कुरा फेरि पनि हामी जोडौँला होइन।
जोडौँला। हजुर,
यहाँको निकै चर्चित गीत हुड्केली सुनौँ अब।
हुड्केली गीत अब यो यस्तो छ, मैले यसको ठ्याक्कै पार्ट 2 चाहिँ निकालेर आएको छु होइन।
हजुर
यो म हजुरले र सम्पूर्ण श्रोता यो दर्शकलाई म के भन्न चाहन्छु भने हाम्रो कालीकोट जिल्लाको महाभई गाउँपालिका जहाँ मेरो ससुराली गाउँ छ, उहाँको जनप्रतिनिधिका नाम जोडेर बनाइएको थियो कि त्यो गीत।
हजुर ए हजुर
जस्तै अगाडि नाम थियो, पछाडि नबने कुखुरी चल्ला बरु बने बाजा होइन।
हजुर हो हो
अब हामीले त्यसलाई चाहिँ उ गरेर त्यो गीत चल्यो। मध्य सुदूरपश्चिमको अहिले चर्चित हुड्केली गीत टिकटकमा होइन, सबैले मन पऱ्यो।
हजुर
भिडियो पनि मैले मेरै परिवारको एउटा आशाको चाहिँ निर्देशन डाइरेक्सनमा हामीले त्यो सुट गरेर आइसकेको छ बजारमा, उतै उतै गाउँमै गएर 2-4 दिन अस्ति मङ्सिरको महिना।
उहीँ कर्णाली उहीँ गएर बनाउनु गर्नु। हजुर हजुर
त्यही भएर अहिले मैले त्यसको ठ्याक्क अर्को तयारी गरेको छु। लय शब्द सङ्गीत सब त्यही हो, तर बिचमा कोरस छ होइन, म त्यसलाई चाहिँ त्यही टुक्काहरू मिलाएर म गाउँछु है त।
हजुर हस् हस्।
मायाले नजिक आया किन मान्दी लाज, किन मान्दी लाज, नबनै कुखुरी चल्ला बरु बनै बाजा, नबनै कुखुरी चल्ला बरु बनै बाजा, नबनै कुखुरी चल बरु बनै बाजा, नबनै कुखुरी चल्ला। हे माया बस्यो गैलै गैला काली होइ कि कोइली, काली होइ कि कोइली, बिना बादल ओस्फालुला फुलबाडी नओइली, बिना बादल ओस्फालुला फुलबाडी नओइली, बिना बादल ओस्फालु फुलबाडी नओइली, बिना बादल ओस्फालुला। यो चाहिँ मेरो
आहा, निकै मिठो। यहाँले गाउँदै गर्दा त्यो हुड्के दाजुभाइहरू पुरा त्यो जामा लगाएर होइन, हुड्केलीको हाम्रो हुड्के नाच्दाखेरि त पोसाक फरक छ नि त, लाएर मजाले नाचेको दृश्य अनुमान गर्न सकिन्छ कि।
हजुर हजुर यहाँनिर मैले सानो कुरा हजुरलाई उ गर्न खोजेँ होइन, बिचमा हुड्क्यौली गीत एउटा मैले हजुरको पनि सुनेको थिएँ, सायद बिहानी विकेले सङ्गीत गरेका हुन् कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, हो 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 हो, बिहान विकको शब्द छ।
जहाँसम्म के लाग्छ भने मैले कालीकोट जिल्लामा पहिलोपटक हुड्क्यौली गीत गर्नुपर्छ है, त्यतिखेर हुड्क्यौली गीतको ऊ थिएन, हजुरहरूको त थियो, हाम्रोतिर थिएन, गर्नुपर्छ है भन्दाखेरि मैले आवाज उठाएको थिएँ।
हजुर हजुर,
म पारिवारिक कारणले गर्दा केही समस्याले गर्दा म अलि लगभग 1-1.5 वर्ष मैले गीत सङ्गीतलाई उ गरेँ, स्टप गरेँ। एक दुईजनाले गाउनुभयो रहेछ। मलाई के लाग्छ भने अहिले हुड्क्यौली गीत केटाकेटीले गाउनुभएको छ होइन, तर उहाँहरूलाई दुःख लाग्ला, तर मैले त्यो भन्न खोजेको होइन। तर मलाई लाग्छ हुड्क्यौली गीत केटीको चाहिँ केटीले गाएको अलिकति हुँदैन, बरु स्वर लगाउनुहुन्छ पछाडि।
हो, विशेष गरी केटाहरूले गाउने हो होइन? हो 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 हो,
मैले त्यो भएर त्यो कन्सेप्टले यो गीत तयार गरेको माया पनि गरिदिनु भयो। जस्तै अहिले केटीले गाउनुहुन्छ नि, हुड्क्यौली गीत त केटीले गाउँघरमा गाउँदैनन्, यो कुरालाई मान्नुहुन्छ मान्नुहुँदैन त्यो मलाई थाहा छैन, तर म मेरो गुनासो के हो भने
गाउँदैन हो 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 हो। पछाडि कोरसको रूपमा स्वर मिलाउन सक्नुहुन्छ, तर भट्ट्याउने चाहिँ एउटा हुड्के हुनुहुन्छ।
सकियो अझ जस्तै पनि कोरसमै पनि स्वर मिलाउन लागि त गाउँघरमा रङ्ग रत्यौरी भयो भने हजुर भोलि बिहान घर के अरे पालाक्स्यो भने गइस्यो भने त्यतिखेर पनि जो किसिमले चाहिँ हजुरलाई सरसम्मान गर्छन् नि, हुड्कै गाउँछन् नि त, सोर्या केटी जाँदिनन्।
हो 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 हो,
तर गीत सङ्गीतमा गर्न सकियो, तर केटीले गाएको चाहिँ अलिकति अनकम्फर्टेबल लाग्छ मलाई। त्यो भएर मैले यो गीत चाहिँ मैले आफ्नो त मैले केटाको आफ्नो भाइहरू लगायत जो पनि हुनुहुन्छ उहाँ कोरस हाल्नुभएको थियो, अहिले पनि त्यही सोचेको छु।
हजुर
यो चाहिँ यसलाई विशेष गरेर मेरो यो गीत चलेको के कारणले हो भने हुड्को छ क्या त्यसमा।
हो हो, हजुर हजुर हजुर।
त्यो भएर भुवन दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शब्दको लागि हाम्रो केशर सिंह आक्रोश दाईलाई पनि सम्झिन चाहन्छु र महाभाई गाउँपालिका परिवार सम्पूर्ण सम्झिन चाहन्छु। यसको भाग 2 छिट्टै बजारमा ल्याउने तयारी छ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना छ अब आउने गीतको लागि पनि।
धन्यवाद।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, हाम्रो छोटो छ समय है, धेरै गीतहरू गाउन लगाउँछु भनेको थिएँ मैले, दर्शकहरू पनि हेरेर बसिराख्नु भएको छ।
हजुर हजुर एकदम।
फेरि अर्को गीत सुनाइहाल्नुहोस्।
एउटा गीत म गाउन चाहन्छु। अस्ति भर्खरै मेरै मैले सङ्गीत गरेको शब्द चाहिँ पुष्पराज भट्टराईको उहाँको प्रस्तुति हो, कल्पना विशीले मैले गाएको थिएँ होइन।
हजुर हजुर।
खाइलाई कि लच्छीमा राम्री त्यसै राम्री टुल्का, त्यसै राम्री टुल्का, लाग्ने लाग्दैन माया नलाग्ने उल्का, नलाग्ने उल्का, त्यसै राम्री टुल्का, खाइलाई कि लच्छीमा राम्री त्यसै राम्री टुल्का, खाइलाई कि लच्छीमा राम्री नलागिने उल्का, लाग्ने उँधो लाग्दैन माया नलागिने उँधो उल्का, लाग्ने उँधो लाग्दैन माया। यो गीत भर्खरै बजारमा भर्खरै ल्याएको छौँ हामीले।
हजुर, जसलाई आफ्नो भन्ने अधिकार हुँदैन त्यसको बढी माया लाग्छ अरे नि त, त्यही समेट्नु भएको।
त्यही हो। त्यो किनभने लाग्ने उँधो लाग्दैन माया नलाग्ने उँधो उल्का होइन, यो शब्दले पनि त्यहाँ जर्याउँछ क्या,
माया धेरै लाग्छ, तर हाम्रो समाज खास माया लाग्नुपर्ने अधिकार भएको आफ्नो परिवारभित्र त हुन्छ नै होइन, तर धेरै जति माया हुनुपर्ने त्यो नपाउने कुरा बढी माया होइन, त्यही।
हुन्छ, तर त्यहाँ हुँदैन त्यति भन्न खोजेको। माया नलाग्ने उँधो उल्का, लाग्ने उँधो लाग्दैन शब्दले।
हजुर, यो मैना चढी कस्तो खालको गीत हो?
हजुर। मैना चढी चाहिँ यो हाम्रो छाया सुनार एउटा दिदी हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहेँ।
हजुर,
उहाँले उहाँको आफ्नो प्रस्तुति हो, शब्द चाहिँ हाम्रो हजुरले चिन्नुभएको छ, मेरो आदरणीय जेठानलाई म सम्झिन चाहन्छु, ढोक दर्शन भन्न चाहन्छु, नेत्रराज शाही मौसम उहाँले बनाउनु भएको सङ्गीत चाहिँ हाम्रो अहिले भर्खरै पत्रकार महासङ्घको अध्यक्ष हुनुभयो भरतराज विष्ट, रेडियो नयाँ कर्णाली कालीकोटका, उहाँले गर्नुभएको होइन, माया प्रेमकै हो।
ए हजुर, हो हो हो, ए हजुर, सुनौ न एकलाई।
हे लाल मैना लालु कि मैना चढी मालकोटकी, लाल मैना लालु कि मैना चढी मालकोटकी, अङ्गालो हालु कि सौराइले मरनु भइगयो, अङ्गालो हालु कि सौराइले मरनु भइगयो।
निकै मिठो गीत।
हजुर धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो बाडुले खुटको स्वीकारेर कालीकोटदेखि हाम्रो बाडुले खुटको स्वीकारेर यहाँसम्म आइदिनु भएको छ होइन।
हजुर।
बाडुली परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँलाई।
हाम्रो यो कार्यक्रमप्रति केही सल्लाह सुझाव अथवा मैले यहाँलाई सोध्न छुटाएको कुरा तर यो बाडुली मार्फत यहाँले केही भन्न चाहनुहुन्छ?
नै, एकदम राम्रो लाग्छ बाडुली कार्यक्रम। मैले पहिलाबाटै पनि हेर्दै आएको थिएँ र सुन्दै पनि आएको थिएँ। अब हजुर भनेपछि अब त्यसमा सम्बोधनको विषयमा त मलाई लाग्छ कम्प्लिट केही छैन होइन। र बाडुली कार्यक्रमलाई मैले अघि मात्र उ गरेको थियो, अहिले अब नेटको जमाना सेयर सब्सक्राइब होइन, त्यसपछि सबैले माया गरिदिनु होला। अब हजुरको यो कार्यक्रमको त्यसपछि गएर हजुरको एउटा फलोस् फुलोस् कामना गर्न चाहन्छौँ। यो हाम्रो टिभी टुडे परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा आफ्नो ठाउँको गाउँको एउटा झझल्को मेटाउने तरिकाले हजुरले निमन्त्रणा गरिदिनु भयो होइन, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको मेरो कुरा बहस हुँदै गर्दा, रमाइलो कुरा हुँदै गर्दा, इन्टरभ्यू लिँदै दिँदै गर्दा केही गल्ती कमजोरी भए सबैले चाहिँ आफ्नै एउटा ठाउँको मान्छे सम्झेर एउटा क्षमा गरिदिनु होला भन्न चाहन्छु। एकदम राम्रो हजुरको चाहिँ सधैँभर राम्रो होस्, कुलदेवताले रक्षा गरून् हजुरहरूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी साङ्गीतिक जीवन फलोस् फुलोस्।
हजुर, धन्यवाद।
फेरि पनि यहाँका सिर्जनाहरू हामी यो कार्यक्रम मार्फत बजाउन पाऊँ।
एकदम।
यहाँसँग फेरि पनि हाम्रो कुनै दिन फेरि कुराकानी गरौँला, नयाँ विषयवस्तु लिएर होइन, यहाँका नयाँ गीतहरू सङ्गीतको बारेमा कुरा गरौँला।
हजुर।
आज भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। फेरि पनि सम्पूर्ण बाडुली टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले कालीकोटका अझ भनौँ कर्णाली प्रदेश उहाँको घर हो, तर सिङ्गो देउडा गीत सङ्गीतलाई माया गर्ने हामी देउडा गीतका गायक, हाम्रा गायक हुनुहुन्छ महेन्द्र शाही राजकोटी। उहाँका गीत यहाँले सुनिसक्नुभयो र उहाँले आफै गाएर सुनाइसक्नुभयो। अब कुराकानी भन्दा पनि हामीले गीतैलाई बढी आज प्राथमिकता दियौँ। यहाँले हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ। यहाँहरूको भावनालाई बुझेर हामीले आज धेरै गीतहरू प्रस्तुत गऱ्यौँ। अवश्य पनि आजको बसाइ मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। यो कार्यक्रमप्रति आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल र सम्पूर्ण बाडुली युनिटलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार।